नमस्कार सम्पूर्ण श्रोताबिन साथीहरूलाई। हामी रिसनेटको यस अडियो बुक श्रृङ्खला अन्तर्गत रहेर आज तपाईलाई विक्रम सम्वत 2018 सालको मदन पुरस्कार विजेता कथा संग्रह नयाँ सडकको गीत, जसलाई रमेश विकलले लेख्नु भएको हो, त्यसैभित्रको नयाँ सडकको गीत शीर्षकको कथा सुनाउन गइरहेका छौँ। कथा यसरी सुरु हुन्छ। दिनको मध्याह्नको प्रचण्ड धूपमा तातेको उराट शून्यलाई चिर्दै त्यो चिर अविराम सङ्गीत नयाँ सडकको छातीमा घन्कन्छ। भारी भारी धर्म होस्, गुहेकाली माईले रक्षा गरून्, वज्रयोगिनी दक्षिणकाली मनोकामना माई छन् प्रभु, मङ्गलबारको ग्रहदशा शान्त होस्, भारी भारी धर्म होस्। नयाँ सडकको ढोकैनिर पेटीमा बिजुलीको खम्बामा अडेस लागेर बसेको माग्नेको कण्ठबाट फुटेको यो सङ्गीत थियो। यसै गरी त्यो 12 महिना घन्किरहन्थ्यो। बाटामा हिँड्ने फाटाफुट्टा मानिसहरूमध्ये यता कता कुनै दानवीरले उसको काखैनिर केही चिज फालिदिन्थ्यो, छिन्द्रिङ्ग। तत्कालै माग्नेको कालो र भद्दा अनुहारमा केही चञ्चलता देखिन्थ्यो। ऊ हडबडाएर आफ्ना दुवै हातले आफ्नो चारैतिर जिमिनमा छामछुम गर्दथ्यो अनि उसको ओठबाट अस्फुट स्वर निस्कन्थ्यो, सानी। अलि पर उभिएकी सानी झस्किन्थे, अलि हडबडाए झैँ उसको नजिक आएर उभिन्थे। उसको पच्चापमा लक्ष्य गर्दै माग्ने बडबडाउँथ्यो, लौ लौ कता पर्यो टिप टिप। अनि सानी अलि पर धुलोमा लेटिरहेको पैसा टिपेर उसको फैलिएको आठकुने हत्केलामा राखिदिन्थे। ऊ आफ्ना हरबखत पानी बगिरहने आँखालाई हातले मुसार्दथ्यो। उसका निला ओठ काँप्दथे। भारी भारी धर्म होस्, जय कल्याण होस्, गुजेकाली माई, दक्षिणकाली माईले रक्षा गरून्, वज्रयोगिनी माई, लुमणी माई भारी भारी। मानौ आफूले गर्भैदेखि भिरेर ल्याएका सम्पूर्ण हाँसीका पोका त्यो दयालु मान्छेको टाउकोमा खन्याइदिन चाहन्थ्यो। अनि चोर आँखाले पैसाको सतह छाम्दै भन्थ्यो, पाँचानी जस्तो छ नि, खोटो त होइन? लौ लौ हेर लाला। पाँचानी त होइन, नयाँ बनेको 5 पैसे हो, सानी पैसा लिएर उल्टाइ पल्टाइ गर्दै भन्दथे। उसका राता र पातला ओठका बीचमा मानो फूल झर्दथे। हँ, यस्तो पनि 5 पैसे बनेछ? कस्तो कस्तो देखिन्छ। अन्धो आफ्ना आँखा हत्केलाले मुसार्दै बडबडाउँथ्यो। उसका कलेटी परेका ओठमा अनौठो हाँसो फुट्दथ्यो। अनि ऊ आफ्ना पहेँला र बाङ्गाटिङ्गा कोदाली पाते दाँत निच्याएर सानी भएतिर अन्दाजले हेरेर भन्थ्यो, मान्छे त गतिले जस्ता रहेछन्, दरबारे नानी सानी हुन् कि? अत्तर पनि हाल्या रहेछन्, मिठो बास्ना आयो। ऊ आफ्ना नाकका फोरा फुलाएर हावाको कण कणमा घुसेको अत्तरको सुगन्धलाई आफ्नो मगजभित्र खिच्न खोज्दथ्यो। सानी केही पनि बोल्दिनथे। सडकमा फाटाफुट्टा पच्चापहरू सुनिरहन्थे। ए सानी, हामीले पनि एउटा अत्तर किन्न सके कति मजा हुन्थ्यो अघि। एकपछि एक्कासी त्यो मौनतालाई भङ्ग गर्दै अन्धो कराउँथ्यो, त टाउका अत्तर छरेर हिँड्ने थिइस्, अनि त गए गएतिर हावै बास्ना आउँथ्यो, अनि सबैका आँखा त गए गएतिर तानिन्थे नि त। यति भनेर अन्धो मजासँग हाँस्न थाल्थ्यो। उक्त ठट्टाले सानीका गाला अरुण फुटे झैँ हुन्थे। ऊ लाजले भित्तातिर फर्कन्थे। अन्धो हाँस्दा हाँस्दै धरै धरा भएको मैले पटुकाको 7 गाँठा फुकाउँथ्यो अनि त्यसभित्रको पैसा झिकेर गन्न थाल्दथ्यो। 1, 2, 5, 8, 13, 17। एहे, भर्खर 17 पैसा। उसको अनुहार अलि नमजा लाग्दो भएर बिग्रन्थ्यो। साँच्चै कति पैसा लिँदो है सानी एक सिसी अत्तरलाई? सुक्खा 5 आनामा त पाइँदो होला कि? ऊ सानो आफैसँग प्रश्न गर्दथ्यो। साँच्चै नै अत्तर उसको कल्पनामा निकै गहिरिएर बस्न पुगिसकेको हुन्थ्यो। अन्धाको त्यो छाँटको कुरा गराई र त्यो चेष्टा देखेर उसको नजिकैबाट हिँडिरहेकी एउटी किशोरीको मुटुभित्र दबाउँदा दबाउँदै पनि फुटेर निस्केकै एउटा जोरको खित्काले त्यो वायुमण्डलमा सङ्गीत फुटाइदिन्थ्यो। अन्धो वाक्क परेर त्यस खित्कामा रुमलिन्थ्यो अनि ऊ बिल्कुलै वज्र मूर्ख जस्तो सानीतिर अन्दाजले मुन्टो बटाएर सोध्दथ्यो, को सानी त्यो, किन हाँसेको?
तिम्रो कुराको छाँट देखेर नि। के अब के डोकाना डालाको कुरा गर्या त्यो? सानी पनि आफ्नो गुडुल्किएको हाँसोको माध्यमबाट भन्थे। हाँसो त निकै ट्वाक लाग्दो रहेछ। अन्धो फेरि आफ्नो उही कुरूप र भद्दा ओठमा विकृत मुस्कान फैलाउँदै भन्थ्यो। मान्छे पनि निकै राम्री सानी चिनिया पुतली जस्ती होलिन् होइन त? कुन्नी के तातो न छारोको कुरा गरिरहेको हो? सानी झर्कन्थे। उसलाई बाटो हिँड्ने मान्छेहरूको धक लाग्दथ्यो। के भन्लान्? त जस्तै राम्री होलिन् होइन त? हँ हँ हँ। अन्धो आफ्नो रसिलो चालमा मस्त भएर हाँस्न थाल्दथ्यो अनि ऊ आफ्नो अन्धा आँखालाई बल गरेर च्यात्ने कोसिस गर्दथ्यो ताकि एकै क्षण भए पनि उसको आँखाको ज्योति फर्के सानीको निर्दोष सौन्दर्य पिउन पाइयोस् अनि ऊ तिनै आँखाद्वारा उसको छवि हृदयभित्र पुर्याएर त्यहाँ बन्द गर्न सकोस्। सानी आफ्नो अप्रत्यक्ष प्रशंसा सुनेर लाजले भुइँमा ढलेझैँ हुन्थे अनि उसको धुलोमा लटपटिएको गोरो र बान्किलो अनुहारमा सूर्यको प्रचण्ड रापबाट उठेको पसिनाका दाना अनि लाजाले अनुभूतिद्वारा फुटेको गुलाबी लालीको मनोहर सम्मिश्रणले एउटा मनै विक्षिप्त पार्ने काठको सौन्दर्य सिर्जना हुन्थ्यो। तर अन्धो यो सौन्दर्य अनुभूतिबाट वञ्चित रहन्थ्यो। त्यसैले ऊ महामूर्ख जस्तै आफ्नै लहरमा हाँसिरहन्थ्यो। एक्कासी पिसरोडको छातीमा आफैतिर बढेको धेरै फुर्तिलो जुत्ताको टकलकले अन्धाका चनाखा कानलाई होसियार बनाउँथ्यो। उसको लहडी हाँसो तुरुन्तै रोकिन्थ्यो। चिर अवस्था र फुर्तिलो हात अनायास अगाडि फैलन्थ्यो अनि उसका उही भद्दा निला तर चिर अवस्था ओठ अनायास काँप्न थाल्दथे। भारी भारी धर्म होस्, मङ्गलबारको दशा शान्त होस्, दक्षिणकाली माई, वज्रयोगिनी माई, लुमडी माईले रक्षा गरून्, गुजेकाली माई, वनकाली माई, मनोकामना माई छन् प्रभु, भारी भारी धर्म होस्। सञ्चरबारको ग्रह दशा शान्त रहन् प्रभु, मनले चिताएको कुरा सकल पुगोस्, भारी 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 भारी। ती जुत्ताका टकटक उसको आफ्नै अगाडि आएर फुर्ती साथ थामिएको अन्धो तत्काल नै चाल पाउँथ्यो अनि एउटा रुखो कण्ठबाट निस्केको चरिदो सिपाहीको आवाज उसको कानमाबाट पसेर मुटुमा घोच्न पुग्दथ्यो। मुरा काना, माग्ने अक्कल त निकै जान्या छस् नि। यस्ती चिनिया पुतली जस्ती तारो थापिएपछि पैसा त बसिहाल्ने भयो नि। उक्त सिपाहीको त्यो कुरूप वाक्यका साथसाथै एक थुप्रो गल्ल हाँसोको उत्याइले घोचेर उसको मुटुमा चसक्क गर्दथ्यो। फेरि तत्कालै त्यो सिपाही अनुहारको मान्छेले सानीतिर हेरेर आँखा झिम्काउँदै घिनलाग्दो ठट्टा गरेको छ भन्ने कुरा उसको ब्रह्मले ठम्याइहाल्थ्यो अनि उसको छाती क्रोध र क्षोभको भुतभुतेमा खहरिन्थ्यो। भित्र सही नसक्नु जलन हुन्थ्यो। कानका जरबुट्टा पनि रन्न तात्दथे। ऊ भित्रभित्रै दारा किटेर मुरमुरिन्थ्यो। के गर्नु, उसका आँखा छैनन् र पो, नत्र ऊ आफ्नो हृदयभित्र उम्लिएको घृणा र कटुताको भावनालाई स्वरमा ओकल्दै बडबडाउँथ्यो। भारी भारी धर्म होस्, नौ ग्रहका दशा शान्त हुन्, मनले चिताएको कुरो सकल पुगोस्, भारी भारी धर्म होस्। तर उसको यो कटुतामाथि ती सिपाही काँटका मानिसले कुनै ध्यान दिँदैनथे। उनीहरू अझ सानीतिर घिनलाग्दा आँखाहरू नचाएर गोठाले शब्दमा घिनलाग्दा ठट्टाको झरी लगाइदिन्थे। त्यो घिनार ठट्टाको दुर्गन्धले त्यहाँको वायुमण्डल नै कुरूप र घिनलाग्दो पारेर रङ्गाइदिन्थ्यो। यस्ता मोरा वन भालुसँग यस्ती सुनमा कुँदे जस्तै। सानीका गाला लाल र क्षोभले फुट्लान् जस्ता हुन्थे। होइन ए काना, तैँले कहाँ पाइस् यिनलाई? कि चोरिस कसैको हँ? अर्को आवाज प्रश्न गर्दथ्यो। सानी वरिपरिका मान्छेमा आँखा उठाएर हेर्न नसकेर अन्धाको पछाडि भित्तातिर भएर फर्कन्थे। अन्धो त्यस परिस्थितिको तुरुन्त अड्कल गर्दथ्यो। उसका ज्योति मरेका आँखामा क्रोध र विवशता छटपटाउँथ्यो। अनि कसको चोर्न जानु छ है? आफ्नै जहान। अर्काको चोर्न थाले, अर्काकोमा आँखा लाउन थाले त भाँच्छन् मुन्टो थाँगुरो। अहिले नभानी भगवानका दरबारमा त छ्यान विचार भइजान्छ नि। राजाले नदेखेर हुन्छ र? ईश्वरले त सबै देखिया छन्। ऊ आफ्नो असफल क्रोधलाई बलात् भुट्क्याउने प्रयत्न गर्दै उही आफ्ना भद्दा र कुरूप ओठभित्रका खुइ परेका अड्के र खड्के बङ्गारा निचिक्क प्रदर्शन गर्दै ती सानीमाथि घिनलाग्दा ठट्टा गर्ने काठे गुण्डाहरूलाई अप्रत्यक्ष रूपले चेतावनी दिन्थ्यो। त्यतिन्जेल उसका आँखा आफ्नै सात पतरी मैलले बोझिएका सात ठाउँमा धकसो लागेका लुगामा करुण स्पर्श गर्दै रहन्थे। तर त्यो अप्रत्यक्ष चेतावनी अथवा जनाउको फल झन् उल्टो हुन्थ्यो। एकैसाथी सिपाहीका अनुहारका मानिसहरूको गिलिल्ला हाँसोको उत्याउलोले उसको मन प्राण सबै निथाचूर्ण भएर भिजेझैँ उसलाई बोध हुन्थ्यो। अनि यसै हाँसोमा मुछिएको उही पहिलेको सिपाही स्वर भन्दथ्यो, मोरा तेरा त आँखा भए पो लगा कसैमाथि, तेरा जवान कस्ती छन् देख्या छस् तैँले? कसो दिदी? अन्धो दारा बजाउँथ्यो। लौ ल, हाम्रो दिदीलाई क्लिप किनेर लगाइदिनु, अर्को स्वर उठ्दथ्यो। कसो कसो यी दिदीलाई देखेपछि त नदिउँ भने पनि दिउँ दिउँ लागिहाल्ने क्या, क्लिप किनेर लाऊ है दिदी। अन्धाको पस्रिएको हातमा केही वस्तु पर्दथ्यो। ऊ कठिनसँग आफ्नो विद्रोहको ज्वालालाई दबाउन सफल हुन्थ्यो। दुई तीन जुर किला ठोकेका जुत्ताका आवाज पिसरोटको छातीमा क्रमशः पहर हुँदै जान्थे। अन्धो धारा किटेर आफ्ना ज्योति मरेका आँखाले त्यो आवाज गएतिर हेर्दथ्यो। के गरोस्, यदि ती आँखामा ज्योति हुँदो हो ऊ साँच्चै ती गुण्डाहरूलाई भस्म गरिदिन्थ्यो, महादेवले कामदेव भस्म गरे जस्तै। ऊ त्यही टकटकलाई लक्ष्य गर्दै जोडले भोग्दथ्यो। हत्केलाको पैसा जोडले भुइँमा बजार्दथ्यो अनि आफ्नो मुद्रालाई ज्यादै कठोर बनाएर सानीतिर घुमाउँथ्यो। सानी हिँड, अन्त्य कतै गएर बसौँ, यस्तो मोरो ठाउँमा नबसौँ। सानीको स्वर झन्डै रोए जस्तो हुन्थ्यो। अन्धो केही सन्तोषको सास फेर्दथ्यो। हाम्रो निम्ति जहाँ गए पनि त्यत्तिकै हो बुझिस्, यस्तै हो, कहीँ गोठाले हुन्छन् कहीँ सुकुलबुन्डा। अँ त्यसको आँखा कस्तो थियो अँ, तँलाई कसरी हेर्थ्यो? एकजना मात्रै हो र, कस्तो निलौला निलौला झैँ गरेर क्वार्ती हेरेका मोराहरू। मानिससँग औँलाले घोचेर फोर्दिन सक्ने तिनका आँखा? फुट्न नसकेका आँखा। हिँड अन्त्य गएर बसौँ। जहाँ गए पनि यस्तै हो बुझिस्, जहाँ गए पनि सात डाँडा पारी गए पनि गिद्धका बथानले सिनु पहिलाए झैँ तँलाई पहिलाउँछन् नि, जहाँ पनि हुन्छन् यस्ता असती मोरा। अनाकन्टर्कमा तँ र म लुक्न गए पनि तेरो गन्ध पहिलाइहाल्छन् नि यी पातकी मोरा। अन्धो तीव्र अशान्तिले छटपटाउँथ्यो र आफूभित्र गुडुल्किएको फोहोर मैलालाई मज्जैसँग ओकल्दथ्यो। तिनका दिदी तिनका आमाको अनि पैसा दिने दातालाई आशिष दिन अघि जति देवी देवतालाई अघि लाएथ्यो, सानीमाथि आँखा लगाउने गुण्डाहरूलाई श्राप दिन पनि अहिले उति देवताहरूलाई गुहार्दथ्यो। परमेश्वरी, तिनका आँखा पनि मेरै जस्ता भइजाउन्। हे दक्षिणकाली माई, हे लुमडी, हे वज्रयोगिनी माई, तिनको भस्म खरानी भएको देखिहालौँ। अनि एक्कासी सानी भएतिर घुमेर अलि तीखो स्वरमा ऊ भन्दथ्यो, सानी तैँले पनि उनीहरूसँग आँखा झिम्काइस् कि? सानी गोली खाएकी मलेबी झैँ छटपटाएर तीखो स्वरमा प्रतिवाद गर्दछे, यी कस्ता असती मान्छे, यी त सबै मोरा तँलाई नै हेर्छन्, तँलाई। हिँड्जाउँ, अन्त्य बसौँ। सानी व्यथित स्वरमा भन्थे, यस्तै हो बुझिस्, यस्तै हो क्या, सबै ठाउँमा मान्छे यस्तै हुन्छन्। अन्धो आफ्नो हत्केलाको कैलो भुस्स भुस्ती भएको मैलो फोहोर बोके दारी मुसार्दै कहाँ कहाँ डुबेको स्वरमा भन्दथ्यो। यस्तै घन्टा दुई घन्टा समयको अविराम गतिको साथमा त्यो नयाँ सडकको नयाँ नयाँ आवाज, नयाँ मोटरको नयाँ आवाज, नयाँ फिल्मको नयाँ गीतको नौलो आवाजको माझमा ती सबै किसिमको स्वर समूहलाई उछिनेर अन्धाको चिर पुरानो सङ्गीत बहँदै गयो, बहँदै गयो। भारी भारी धर्म होस्, सञ्चरबारको दशा शान्त होस्, दक्षिणकाली माई, लुमडी माई, वज्रयोगिनी माईले रक्षा गरून्, गुहेकाली माई छन् प्रभु, मनको चिता कुरा सफल होस् प्रभु, भारी भारी। कुनै कुनै बखतको उसको पस्रिएको हत्केलामा कुनै धर्मात्माले पुण्य बेसाउन बाजी थापेको पैसा खस्दथ्यो। ऊ एक लहरी एक टङ्कारसँग भन्दथ्यो, भारी भारी धर्म होस् प्रभु, गुहेकाली माई लुमडी माईले रक्षा गरून्, मनले चिताको कुरा सबै पुगोस्। कुनै बखत उसको अगाडिबाट कसैले मिठो चुरोटको धुवाँ उडाउँदै जान्थ्यो। एक्कासी उसको आफ्ना स्मृतिमा पनि तलतल लाग्दथ्यो, मुखमा राल भरिएर आउँदथ्यो। अनि ऊ पटुकाको तेस्रो गाँठो फुकाएर 2 पैसे ढ्याक झिक्दथ्यो र ऊ सानीतिर बढाउँदै भन्दथ्यो, 2 पैसे हो कि 5 पैसे हो? लाला हेर, 2 पैसे हो। सानी उसको हातबाट पैसा लिएर भन्थे, जा जा सानी, साउपासँग एउटा चुरोट माग माग। सानी उठेर जान्थे। तत्कालै आफ्नो अगाडि कुनै मान्छेको कुरा अन्धो आफ्नो ग्रहण शक्ति, तीव्र श्रवण शक्तिद्वारा तत्काल जानिहाल्दथ्यो। उसको चिर अव्यस्त हात अनायास पसारिन्थ्यो, चिरपरिचित ओठबाट अनायास निस्कन्थ्यो, भारी भारी धर्म होस्, मङ्गलबारको दशा, यसैमा मोरा। एक्कासी उसको सङ्गीतको अविराम धारालाई बिचैमा खण्डित गरेर एउटा रुखो र जर्कटो स्वरमा उसको कानका पर्दा छिचोलेर भित्र पुग्दथ्यो। माग्न त अलिक गल्ली कुनामा पो बस्नुपर्छ। किन र साहेब? अन्धाको मनमा अनायासै अचम्म र डर पैदा हुन्थ्यो। ऊ आश्चर्यले सोध्दथ्यो, किन अब मूल सडकमा कस्ता कस्ता मान्छे आउँछन् जान्छन्? साहेब, मेरो त यसै थलामा 12 वर्ष गुज्रे आजसम्म। ऊ बढी आश्चर्यचकित गर्दथ्यो। जान्ने भएर नकरा, खुरुक्क उठेर जा, नत्र भने। मानिसको स्वर उग्र हुन्थ्यो। त्यसै बेला सानीले सल्काएको चुरोट ल्याएर अन्धाको हातमा हालिदिन्थे। अन्धो चुरोटको सर्को तान्दै हावामा फुर्र धुवाँ मिल्काउँदथ्यो र आकाशतिर ठाडो मुन्टो लाएर के के सोच्न थाल्दथ्यो। हप्काउने मान्छेको जुत्ताको आवाज क्रमशः पर हुँदै गएको तत्काल ऊ थाहा पाउँदथ्यो। ऊ फेरि चुरोटको सर्को तानेर धुवाँ फुर्र फुक्दथ्यो र ख्वाङ ख्वाङ खोक्न थाल्दथ्यो। अनि खोइ खोकीले मुछिएको स्वरमा सानीतिर मुन्टो बटारेर सोध्दथ्यो, को हो सानी त्यो? पुलिस। सानी छोटकरी र मिठो अन्दाजमा जवाफ दिन्थे। नयाँ हो? उसलाई शङ्का लाग्दथ्यो। खोइ नौलो जस्तो छ, सानी भन्थे। अन्धो घन्कन्थ्यो। केही बेर मुन्टो निहुराएर सोच्दथ्यो अनि बडो बुजुर्ग तालले टाउको हल्लाउँथ्यो। त्यसैले त, त्यसैले साहेब नजिकैबाट हिँडेको कुनै भलाद्मीलाई सम्बोधन गर्दै ऊ भन्थ्यो, के हो? जुत्ताको आवाज रोकिन्थ्यो। आज यहाँ कुनै नौला मान्छे आउनेछन् कि कसो हो? भारत, लङ्का, अमेरिका ठाउँ ठाउँबाट मान्छे आउँछन्। जुत्ताको आवाज अगाडि बढ्दथे। ए, त्यही भएर, त्यसै भएर। अन्धो आफ्नै अन्दाजमा बडबडाउँथ्यो। फेरि अर्को जुत्ताको आवाज आफूतिर आएको ऊ तुरुन्त चाल पाउँदथ्यो। यो मोरा त अझै उठेको रहेनछ, हेरै थाङ्ना बोटा फालिदिनु पर्ला। जुत्ताको आवाज रोकिन साथ उही पहिलेको पुलिसको रुखो आवाज उसको चारैतिर घन्कन्थ्यो। अन्धोलाई त्यो ठाउँको ममताले जेले झैँ लाग्दथ्यो। जे भए पनि 10-12 वर्ष बितेको थलो पो हो त। होइन साहेब, म त ऊ भन्न खोज्दथ्यो। हो, मैले जानेको छु, अघि पछि जस्तो हो र राष्ट्रबाट मोरा। बोल्दा बोल्दै पुलिसले स्वर शिथिल भएर जान्थ्यो। यसबाट अन्धो अनुभवले तत्कालै अनुमान गर्दथ्यो, यो पुलिसले पनि सानीतिर आँखा झिम्क्यायो। उक्त अवसरमा उसको ब्रह्माण्डमा खलबलिन्थ्यो, तर उपयुक्त अवसर नभएकाले ऊ क्रोधलाई घुट्याउँथ्यो अनि मात्र एउटा दाताले दिएको 5 पैसे उसतिर बढाउँथ्यो। साहेब, चुरोट खानुहुन्छ कि? भइगयो भइगयो। पुलिसको स्वर निकै खस्किसकेको हुन्थ्यो। अलि कुना काप्चा पारेर बस, अहिले सवारी आउने बेला भयो, गाल पर्छ। अनि जुत्ताको आवाज क्रमशः फेरि पर गएको ऊ थाहा पाउँथ्यो। सानी आफ्ना थाङ्ना बोटा उठाउँदै अन्धो गिरेको स्वरमा भन्दथ्यो, किन, के खोजेको? सानी सोध्दथे। लट्ठी हेरेर कता पर्यो? अन्धो दुवै हातले छामछुम छामछुम गर्न थाल्थ्यो। अब अलि अन्तर हुँदो हुँदो नलागी धेरै पाइएन। हो, धरै पाइएन नि, अलि पर नगई त। सानी अलि पर तेर्सिएको लट्ठी उठाएर भन्थे। अन्धो उठेर सानीको काँधमा हात राखेर अगाडि बढ्थ्यो। तेरो चोलो फरिया कति वर्ष भयो हँ सानी? 2 वर्ष भयो। किन र?
अकस्मात चोलो फरियाको सोधाइले सानी जिल्लिन्थे। 2 वर्ष भनेपछि त निकै भएछ, लौ लौ हिँड, यसो कुना काप्ची खोजेर बसौँ। अन्धोलाई डोर्याएर सानी मूल सडकभन्दा अलि छेकारो पारेर अगाडि बढ्थे। उनीहरूको पछाडि पछाडि एउटा भोपो हालेको जीप के के फलाक्दै दौडन्थ्यो। प्रजातन्त्र, नागरिक, मित्र राष्ट्र, पाहुना, स्वागत, दिल खोलेर इत्यादि के के हो। भोपोको स्वर क्रमशः हावामा फालिँदै मलिँदै अन्तत विलीन हुन्थ्यो। के हो सानी? अन्धो सानीतिर फर्केर सोध्दथ्यो। अनि फेरि पसलेतिर फर्केर सोध्दथ्यो, के हो साउजी? तेरो जहानलाई महिला सङ्घमा भाषण गर्न पठाइदे रे, प्रजातन्त्रमा भाषण गर्नुपर्छ साहुजी भन्थ्यो। अनि एकैसाथ धेरैजनाको गल्ला हाँसोले त्यहाँको वातावरणमा भिजाइदिन्थ्यो। प्रजातन्त्र भएको कति वर्ष भयो? निकै वर्ष भयो, निकै वर्ष, अन्धो बडबडाउँथ्यो। अनि फेरि त्यो नयाँ सडकको आधुनिक सभ्यता, आधुनिक गीतको सुरसँग सुर मिलाएर अन्धाको उही चिरपरिचित र अविराम सङ्गीत घन्किन्थ्यो। भारी भारी धर्म होस्, मङ्गलबारको ग्रह दशा शान्त होस्, गुजेकाली माई, दक्षिणकाली, वज्रयोगिनी माई, मनोकामना माईले रक्षा गरून्, भारी भारी धर्म होस्। प्रिय श्रोताबिन, तपाईले भर्खरै रमेश विकलद्वारा लिखित कथा संग्रह नयाँ सडकको गीतबाट साभार गरिएको नयाँ सडकको गीत शीर्षककै कथा सुनिसक्नु भएको छ। तपाईलाई यो कथा कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै तपाईलाई कस्ता प्रकारका कथा सुन्न मनपर्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।